हेलो एभ्रिवान, फार्मा इन्फो नेपालको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म फरक भिडियो, अहिले बजारमा धेरै अर्थात् प्रेस्क्रिप्सनमा धेरै लेखिने औषधि मध्येको डाफाग्लिफ्लोजिन र इम्पाग्लिफ्लोजिनको बारेमा तपाईहरुलाई जानकारी दिनका लागि यो भिडियो सामग्री लिएर आएको छु। धेरै साथीहरू कन्फ्युज हुन्छन्, कहिलेकाहीँ बिरामीले नै मलाई यो रोग अवस्था छैन, मलाई सुगरै छैन, किन यो औषधि लेखेको भनेर पनि तपाईलाई सोधेको अवस्था र विभिन्न साथीभाइहरूलाई जानकारी दिनका लागि र यस्तै भिडियो सामग्री फेरि पनि बनाउन तपाईहरुलाई कस्तो लाग्छ भनेर तपाईहरुको सल्लाह लिनका लागि यो भिडियो सामग्री लिएर आएको छु मैले। तपाईहरुलाई ठिक लाग्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईहरुको साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल हेर्न भन्नुहोला। आज चाहिँ म बजारमा विभिन्न डाफा इम्पाज भनेर विभिन्न चाहिँ बिक्री वितरण भइरहेको, प्रिस्क्राइबिङ भइरहेको मेडिसिनको बारेमा तपाईहरुलाई जानकारी दिनका लागि यो भिडियो सामग्री ल्याएर आएको छु मैले फार्मा इन्फोबाट। आउनुहोस् हामी अब केही चर्चा गरौँ यसको बारेमा। ल, यो औषधि जुन हाम्रो डाफाग्लिफ्लोजिन र सरी यो कुनै प्रोनाउन्स गर्दा मिस्टेक भयो भने त्यसका लागि माफी चाहन्छु, म सिक्ने क्रममा छु, म स्वीकार्नु होला कृपया। र त्यसै गरी इम्पाग्लिफ्लोजिन भन्ने औषधि जुन छ यो चाहिँ के त मधुमेहका लागि नै भनेर चाहिँ तपाईँको एफडिएले एप्रुभ गरेको औषधि हो। क्लिनिकली खासमा भन्ने हो भने टाइप 2 डायबिटिज मेलाइटसका लागि चाहिँ यो प्रयोग हुन्छ भनेर भनिन्छ है। SGLT inhibitor भन्छौँ हामी है, त्यसका लागि त्यो क्लासभित्र पर्ने औषधि हो यो। मुख्यतः हामीलाई थाहा हुनुपर्छ भनेपछि सोडियम ग्लुकोज को ट्रान्सपोर्टेड 2 इन्हिबिटर हो, जसले चाहिँ के त तपाईँहरूको मधुमेह डायबिटिजको म्यानेजमेन्ट, त्यसै गरी कार्डियोभ्यास्कुलर डिजिज अनि के त किडनीको लागि हुने हानि जुन हुन्छ, किडनी मुटुमा हुने हानिलाई पनि के त रोक्नका लागि यो औषधि चाहिँ प्रयोग गरिन्छ। भनेपछि ब्लड सुगर कन्ट्रोल गर्नका लागि, त्यसै गरी के त वेटहरू लस गर्नका लागि, वेटको पनि के त हुन दिँदैन, त्यसै गरी ब्लड प्रेसर पनि कन्ट्रोल गर्न, यसले पनि हल्का डाययुरेटिक इफेक्ट देखाउने भएको भएर यो प्रेसर कन्ट्रोल गर्नका लागि पनि के त प्रयोग भइरहेको छ। त्यसै गरी कार्डियोभ्यास्कुलर अट्याकहरू जुन आउँछन् त्यस्तो सम्बन्धी कन्ट्रोल गर्नको लागि र विभिन्न सिकेडी क्रोनिक किडनी डिजिजहरू हुन्छन् अर्थात् प्रोटिनहरूको लस भइरहेको हुन्छ, त्यसको चाहिँ के त म्यानेज गर्नलाई चाहिँ के त यो औषधि प्रयोग गरिन्छ। बजारमा अहिले तपाईँले धेरै प्रिस्क्रिप्सनमा यो लेखेको पनि देख्नुहुन्छ है। भनेपछि अब हामी डाफाग्लिफ्लोजिन र इम्पाग्लिफ्लोजिनको कुरा गरेँ नि मैले, सोडियम ग्लुकोज को ट्रान्सपोर्टेज इन्हिबिटर हो र यसले के त भन्यो भने किडनीबाट ग्लुकोजलाई चाहिँ तपाईँको रिअब्जर्भ हुन दिँदैन, बाहिर फाल्छ, शरीरबाट बाहिर फाल्न चाहिँ मद्दत गर्छ यसले। मेन मेकानिजम मैले सामान्यत भाषामा सबैलाई बुझ्नलाई, यो बिरामीहरूले पनि बुझुन् भनेर चाहिँ सामान्य भाषामा भन्न खोजेको, नत्र म यहाँ स्ट्रक्चरहरू बनाएर मेकानिजम एक्सन बुझाउन खोज्थेँ। खासमा यो सामान्य भाषामा भन्न खोजेको, विभिन्न साथीहरूलाई मैले यो जानकारीमूलक भिडियो दिन खोजेको। यदि तपाईँहरूलाई मन पर्यो भने तपाईँहरूले फेरि पनि यस्तै भिडियो सामग्री हामी बनाउँछौँ, तपाईँहरूले भन्नुहोला साथीहरू, ठिक छ। भनेपछि डाफा र इम्पास भन्ने विभिन्न औषधिहरू लेखिरहेको छ। यो औषधिमा अब सिमिलरिटी छ, दुईटा औषधि प्रयोग भइरहेको छ, सिमिलर छ। भनेपछि यो डाफाग्लिफ्लोजिन भन्ने औषधि जुन छ त्यो चाहिँ के हुन्छ भन्यो भने तपाईँहरूलाई हार्ट फेलियरको म्यानेजमेन्ट, त्यसबाट प्रोफाइलेक्सिसका लागि पनि दिन्छ। त्यसै गरी क्रोनिक किडनी डिजिजहरूमा चाहिँ के है र अनि हाइपरग्लाइसेमिया त भइ नै हाल्यो, सुगरमा पनि तपाईँहरूको प्रयोग हुने भयो। मेन भनेको मुटु र किडनीका लागि हामी डाफाग्लिफ्लोजिन भन्ने औषधि चाहिँ के त रिकमेन्ड गर्ने भयो, राम्रो भयो। तपाईँलाई बिरामीले सोध्न पनि सक्ला, मलाई त सुगरै छैन किन भन्यो भने तपाईँको के त मुटुको लागि दिएको हो, किडनीको लागि दिएको हो है। किडनी र मुटु राम्रो होस्, प्रेसरले गर्दाखेरि चाहिँ सुगरले गर्दाखेरि तपाईँलाई के त तपाईँको अङ्ग क्षति नहोस् भनेर दिएको हो भनेर हामी के त सम्झाउन सक्ने भयो। त्यसै गरी इम्पाग्लिफ्लोजिन भन्ने चाहिँ कार्डियोभ्यास्कुलर बेनिफिटका लागि चाहिँ हामी भन्छौँ धेरै जस्तो है। भनेपछि हार्ट अट्याक र स्ट्रोकको के त जुनले गर्दा मृत्युदर बढी हुन्छ त्यसलाई चाहिँ के त म्यानेज गर्नलाई चाहिँ के त हामी दिने भयो, कम गर्ने भयो। कार्डियोभ्यास्कुलर डेथबाट रोक्नका लागि चाहिँ हामी के त इम्पाग्लिफ्लोजिन भन्ने औषधि रिकमेन्ड गर्ने भयो। मुख्यतः यो के त सुगरको औषधि हो। किडनीबाट यसले के त ग्लुकोजलाई फेरि रिअब्जर्भ हुन दिँदैन, शरीरमा बाहिर फाल्छ। यसले के त तपाईँको पिसाब पनि लगाउँछ अलिअलि मात्रामा, त्यसै गरी वेट पनि लस गर्छ, सुगर पनि कम गर्ने भयो, मुटुका लागि पनि राम्रो भयो, त्यसै गरी किडनीका लागि पनि राम्रो भयो है। अहिले बजारमा धेरै प्रचलनमा भएको औषधि भनेपछि डाफाग्लिफ्लोजिन भन्ने औषधि चाहिँ हार्ट फेलियर र सिकेडीमा बढी युज हुन्छ भन्यो भने इम्पाग्लिफ्लोजिन भन्ने औषधि मुटुका लागि कार्डियोभ्यास्कुलर डेथलाई रोक्नका लागि युज हुन्छ भनेर भन्नु पर्यो है। एफडिएले पनि के त डाफाग्लिफ्लोजिनलाई चाहिँ सिकेडी र हार्ट फेलियरको लागि भनेको छ भन्यो भने टाइप 2 डायबिटिज मेलाइटस भएका मान्छेहरूलाई हृदय रोगले चाहिँ गर्दाखेरि चाहिँ बढी त्यहाँ के त कम्प्लिकेसन हुन सक्छन् भने त्यो रोक्नका लागि इम्फाग्लिप्जिन भन्यो भने डाफाग्लिप्जिन हामी 10 एमजीमा प्रायः युज गर्छौँ भन्यो भने इम्फाग्लिप्जिन के त 10देखि 25 एमजीको हाम्रो डोजेस फर्म 10देखि 10 आउँछ, 25 एमजीको के त डोजेस फर्ममा चाहिँ हामी के त एभाइलेबल हुन्छौँ बजारमा। कार्डियो के त क्रोनिक किडनी डिजिज र हार्ट फेलियरमा धेरै लोकप्रिय ड्रग्स भनेको डाफाग्लिप्जिन हो भन्यो भने इम्फाग्लिप्जिन चाहिँ के त मुटुको रोगमा चाहिँ के त तपाईँहरूको कार्डियोभ्यास्कुलर डेथबाट प्रिभेन्ट गर्नलाई हो भनेर भन्न पर्यो। मेन भनेको SGLT inhibitor हो यो औषधि। यो औषधि खाँदा तपाईँलाई पिसाबमा धेरै समस्या हुन सक्छ कहिलेकाहीँ, त्यही भएर पानीको मात्रा प्रशस्त बढाउनु पर्यो। र कुनै पनि तपाईँहरूले औषधि लिइराख्नु भएको छ भन्यो भने फार्मासिस्टको परामर्श अनिवार्य लिनुहोला, त्यसै गरी चिकित्सकको पनि परामर्श लिनुहोला। औषधि सम्बन्धी जानकारीमूलक भिडियोहरू तपाईँहरूलाई आवश्यक पर्छ भन्यो भने हामीलाई भन्नुहोला। हामी यस्तै यस्तै बिरामीलाई सहज भाषामा र फार्मासिस्टलाई पनि सामान्य भाषामा बुझाउने प्रयास गर्नका लागि भिडियोहरू बनाउनेछौँ है। माइक्रो लेभलमा भन्दा पनि यो बिरामीलाई र फार्मासिस्टलाई पनि बुझाउनलाई सजिलो भाषामा चाहिँ मैले यो भिडियो बनाउने प्रयास गरेँ। यदि तपाईँलाई मन पर्यो भने यो भिडियो तपाईँहरूको साथीहरूलाई पनि हेर्न भनिदिनु होला। आगामी दिनमा पनि यस्तै औषधि सम्बन्धी जानकारीमूलक भिडियोहरू ल्याएर आउनेछु। त्यतिसम्म फार्मा इन्फो नेपाललाई माया गर्नुहोला। Thank you, नमस्ते।